हेलो, के छ साथीहरू? हामी चाहिँ फाइनल्ली मामाको घर हिँडिरहेको।
यस्तो के आइस त फेरि। हाई,
हामी चाहिँ अहिले लगभग मामाको घर जान अब यहाँदेखि 2 घन्टा लाग्छ अझै।
एक घन्टाको बाटो छ।
जोस्
लाग्दैन, यसले फेक बोलिरहेछ।
आज हामी 1-2 वर्षपछि अनि मामा घर आएको। यो सानो पुच्चे चाहिँ 10 वर्षपछि आएको अरे मामाको घर।
पारिरह न, सबभन्दा पर हो नै।
अनि
जन्मेको थिएन त्योभन्दा पहिला चाहिँ।
त्योभन्दा अगाडि चाहिँ जन्मेको थिएन, नजन्मिनुभन्दा अगाडि आएको अरे मामाको घर। अनि जन्मियादेखि आएर हिँडेछ। हामी चाहिँ बेला बेलामा आएर आउँछौँ।
त्यही पनि बाउले लिन आयो बेला।
हामी हिँडिरहेको बाटोको अवस्था चाहिँ यस्तो छ। यता त अझै ठिकै छ, तर उता चाहिँ एकदम नाजुकै थियो। हामी जानुपर्ने चाहिँ अझ धेरै टाढा छ।
पारी डाँडा चाहिँ हो मामाको घर।
हामी उपारीको सबभन्दा पारीको डाँडामा चाहिँ पुग्नु छ हामी। जे होस्, रमाइलो भइरहेको छ। आधी साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। कोही कोही मानव जन्तुहरू त अझ देखेकै छैनन्। यहाँ चाहिँ अहिले चिसो हावा चलिरहेको छ। हावाले चिसो चले तापनि मलाई चाहिँ एउटा न्यानो फिल भइरहेको छ, किनकि म आज धेरै दिनपछि मामाको घर आएको। बाटो चाहिँ यता जस ठिकै छ, रमाइलो भइरहेको छ जस फाइनल्ली आज चाहिँ। हामी अहिले हिँडिरहेको ठाउँको नाम चाहिँ नौफेरी हो। अब हामीले नौफेरी लगभग काट्न लागिसकेका छौँ। अब हामी अबको 5 मिनटपछि हामी जुगेपानी भन्ने ठाउँमा पुग्नेवाला छौँ। बाटो चाहिँ यहाँ जस बेस्ट छ।
अर्कोचोटि आउनु चिज होला फेरि।
यहाँ ठाउँ ठाउँमा बाटो भत्किरहेको पनि छ। के गर्नु अब नेपालको भौगोलिक अवस्था नै यस्तै भए हुनाले। तर हामीलाई बालै भएन, किनकि हामी वर्षमा एक दुईचोटि हिँड्ने मान्छे हो। अनि यहाँ जुगेपानी भन्ने ठाउँमा लगभग हामी आइसकेका छौँ।
त्यति अरू चाहिँ सरासर मजाले कति गरेर आला यो।
यहाँ चाहिँ बेला बेलामा फाइट पनि भइरहेको छ।
अडो बजाउनु त।
हाम्रो फाइटरहरू पनि हुनुहुन्छ यहाँ। सबभन्दा खट्टा भनेको यो मान्छे हो, यो मानव जन्तु हो। यो मानव जन्तुसँग हामी तपाईँसँग हामी प्रत्यक्ष भेटिरहेका, तपाईँहरूसँग हामी प्रत्यक्ष कुरा गरिरहेका छौँ। हामीले चाहिँ यसलाई यहाँ माथिको जङ्गलबाट अनि हामीले नियन्त्रणमा लिएको फिलिप भाइ, यो मानव जन्तुलाई हामीले यहाँ पर जङ्गलबाट नियन्त्रणमा लिएर राखेका छौँ। अहिले यो चाहिँ यहाँदेखि भाग्ने कोसिस गरिरहेको छ, हामीले यसलाई अहिले कन्ट्रोलमा राखिरहेका छौँ।
मारिदियो।
अहिले सबभन्दा अगाडि म लागिरहेको छु, मेरो पछि पछि अरू लागेका छन्, मलाई लुट्ने भनिरहेछन्।
छक्का हो यो छक्का।
यो त मानव जन्तु हो, मैले तपाईँहरूलाई अघि भनिसकेँ, त्यसको परिचय गरिसकेको छु मैले तपाईँहरूसँग। अहिले चाहिँ यहाँ घाम लागेको छैन, यहाँ घाम लाग्दैन लाग्दैन अब 2-4 महिना। यहाँ चाहिँ चिसो छ, जुगाहरू पनि छन् यहाँ। हामीलाई एकदम डर लागिरहेको छ जुगाले, कति टोक्छ थाहा नै हुन्न। यहाँ चाहिँ जुगा यस्तो बवाल हुन्छ नि, कुरै छोड्नु कि अब यार। यहाँ शीत परेको छ, यहाँ घाम पनि लाग्दैन अनि ठाउँ चिसो चिसो छ। हामी चाहिँ अहिले जङ्गलको बाटोमा छौँ। जङ्गलको बाटोमा रमाइलो भइरहेको छ, चराहरू कराइरहेको पनि छ, किरा फटेङ्ग्राहरू पनि कराइरहेछ, तर मलाई बालै भएन। यहाँ तल चाहिँ बवाल भिरहरू छ, जङ्गलहरू पनि फेरि दामी दामी छ यहाँ वरिपरि। त्यहाँ पुरै जङ्गल एरिया हो।
नभन्न फेरि राम्रो हेर्न पुऱ्याउने त
म तपाईँलाई भन्छु ल।
अब हामी केही समयपछि जुगेपानीको खालखोली भन्ने ठाउँमा हामी पुग्नेवाला छौँ।
त्यो खोला पनि जस ठिकै छ। यहाँ चाहिँ अहिले हावा चलिरहेको छ, रमाइलो महसुस भइरहेको छ हामीलाई। अघि घाम लागेर थाकिरहेको थियो, तर अहिले हामी थाकेका छैनौँ। जस रमाइलो भइरहेको छ। बाटोको अवस्था यस्तो छ। यहाँ अहिले नयाँ जङ्गल बन्दैछ। यहाँको बोट बिरुवाहरू जस राम्रो भइरहेको रहेछ। यहाँ पोलहरू, बत्तीको पोलहरू पनि भर्खर भर्खर पुगेको छ। अब केही समयपछि यहाँ बत्ती आउनेवाला छ सायद।
मलाई सन्देशले
हामी नौमुलीदेखि हिँडेर आएको। नौमुलीदेखि हामी बिहान 6 बजे हिँडेको, अहिले 11 बजिसकेछ, 11:30 भइसक्यो। हाम्रो मामाको घर चाहिँ लास्टै टाढा छ, त्यही भएर हामी वर्षको एक दुईचोटि मात्र आउँछौँ। फाइनल्ली थाकिसक्यो अब त। हामी अब खोलाको नजिक आइसकेका छौँ। हामीसँग आएको आदि मान्छेहरू खोला पारी पुगिसक्नु भएको छ। यहाँ चाहिँ खोलाको अहिले साउन्ड पनि आइरहेको छ सानो सानो। नचल्न हेर्छ, के भयो? अरे क्या हुआ, के भयो त्यसलाई? मैले चाहिँ वास्तवमा मैले तँलाई केही पनि गरेको छैन।
ल्यापटप
फाइनल्ली यो चाहिँ जुगेपानीको खोला हो।
ल्यापटपमा चोट लाग्यो।
यो खोला चाहिँ हाम्रो जग्गादेखि बगेर आएको छ। हाम्रो जग्गा छ यहाँ माथि। साँच्ची ढाल्टा होइन। बाटोको अवस्था चाहिँ तपाईँको नाजुकै छ। हामी यस्तो बाटोमा हिँडिरहेका छौँ। कतिखेर लड्ने हो भन्ने कुरो नै थाहा छैन यहाँ चाहिने तपाईँको।
लड्ने
हामी खोलाको नजिक आइसकेका छौँ। यो एरिया भनेको पुरा जुगाहरूले राज्य गरेको एरिया। यहाँ चाहिँ मानव जन्तुहरू भेटियो भने
जुगामा राजाको नाम भन्दैन।
बेकेन्द्र मल्ल हो त्यसको राजाको नाम चाहिँ। हामी चाहिँ खोला तर्दैछौँ, खोला तर्दैछौँ, खोला तरिरहेका छौँ।
ओ ल माछा मार्ने आइडिया, हेर माछा मार्ने आइडिया के
चाहिँ खोला हो।
हेर माछा मार्ने
ढुङ्गा ए भगारी त तेरो साथी यसो माथि नि माथि खाला खाला भने यस्तो माथि सिधै गएको।
कसले कता बाटो?
यो खोला चाहिँ खाला भन्ने ठाउँबाट बगेर आएको रे।
ए यता म यता आयो।
यो खाला भन्ने चाहिँ हाम्रो प्रपर्टी भएको ठाउँ हो, साँच्ची हो। खोला चाहिँ एकदम रमाइलो छ। यहाँको वातावरण पनि एकदम रमाइलो छ। अनि यो पानी चाहिँ एकदम चिसो छ।
खोला नि त यो।
झरना पनि छ सानो चट्ट परेको दामी खालको। यहाँ सबै मानव जन्तुहरू घुमिरहेका छन् बानरहरू।
आइफोन छ, आइफोन।
Okay, bye.